11वटा मोमो मुला साथीहरू, 11वटा मोमो। के छ ह्याप्पी तिहार? तिहार मनाइयो त नि? पक्कै छ, पक्कै छ मा, यो त पक्कै पनि साथीहरू 1.5 किलो त फिक्सै छ के, 1.5 किलो त होला यार। योपालि चाहिँ 11वटा हालिदिउँ यार, जहिले आउँछ। ल बोनस एउटा ढाड तताउँदैछु म साथीहरू, दसैँको पैसा हो यो चाहिँ फेरि साथीहरू सबै छ। उहाँबाट चाहिँ मलाई घरबाट हेर्दै हुनुहुन्छ उहाँहरूले, अचम्म लाग्यो होला नि त उहाँहरूलाई, के गर्दैछ यो केटा एक्लै बोल्दैछ मलाई भनेर सोध्नु भयो होला। जस्तो लभली this view and यता पनि स्टक हेरेर यस्तो बवाल। अचार यसलाई चाहिँ मैले चट्ट लगाएर लैजानुपर्ने हुन्छ बेलुका भातसँग चिरिप्प हान्ने केटा यी। ओहो घाम हेर्नु न त्यहाँ कस्तो बवाल हिल छ। यता राखिदिउँ। ए सरर सरर गण्डकी ओइ होइ ल है। हेलो नमस्ते सबैजनालाई, नयाँ भिडियो न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई होइन। सो टक्क लगाएर मैले चाहिँ नयाँ भ्लग बनाइरहेको छु अनि आज चाहिँ तिहार हो। सो सबैजनालाई ह्याप्पी तिहार है, तिहारको सबैजनालाई शुभकामना होइन। सो राम्रोसँग टिका लगाउनुहोस्, बी ह्याप्पी। दुःख भएर केही काम छैन हेर्नुहोस् केटा होइन। सो जीवनमा हुनेको हामी खुसी हुनुपर्छ त्यो। अनि सो टक्क बाहिरको मौसम हेर्नुहोस्, यस्तो बवाल घाम लागिरहेको छ। तपाईँले चाहिँ बेलुका बेलुका भइसक्यो। सो तिहार सिहारको सबैजनालाई शुभकामना छ। सो आज चाहिँ म अब काठमाडौँबाट यता नि आइसक्यो, तपाईँलाई थाहा छ, धेरै भइसक्यो मोमो भ्लग नगरेको पनि। आज चाहिँ तपाईँहरू बाई बिस्तारै भन्छु, फेरि ठुल्ठुलो भने सबले सुन्नु लाग्दैन, साइकलमा ढोकाएर भन्छु सुन्छन्, फेरि आउँछ यहाँ मान्छे छर छिमेक उब्रुटो लिएर आउँछ। तपाईँलाई भन्छ बिस्तारै भन्छु होइन, एक्लै सुन्नु भयो साथीभाइलाई नभन्नु, फेरि यतातिर मान्छे थाहा पाइ आउँछ। म चाहिँ आज होइन केटाहरू मोमो खान जान लागिरहेको छु कि सुन्नुभयो नि, मोमो खान जान लागेको। सो आज चाहिँ म डल्लो खान जान लागेको। ओइ एक महिनापछि भइसक्यो होला जस्ट होइन, मैले गाउँबाट आउनुभन्दा अगाडि चाहिँ खाएको थिइनँ, अनि गाउँ गएर पनि कति समय त एक महिना पछि भइसक्यो। सो जान लाग्यो। सो रातभर चाहिँ साइड जानुपर्ने छ अनि आज तिहारको दिन खुल्छ खुल्दैन त्यो पनि थाहा छैन। अब जाउँ पहिला होइन, के हुन्छ कसो हुन्छ हेरौँ। सो यतातिर छ पैसा हिसाब पनि टक्क लाएर सो पैसा हिसाब बोटो लिएर अनि चल्नु पर्ने हुन्छ। सो बवाल मौसम छ। सो म चाहिँ तपाईँहरूलाई उतैपट्टि गएर चाहिँ चट्ट भेट्छु। ढोकै खुल्दैन यार, के हो ब्रो, खुल्यो यार, चट्ट लाएर घाम लागेको छ हेर्नुहोस्। ओइ क्यामेरा छिर्दैन त मैमा, ओइ I'm in jail bro. हेर्नुहोस् कस्तो जस्ट म बस्ने ठाउँ चाहिँ जस्ट राम्रै छ कि, मतलब यस्तो नेचुरल ठाउँ जस्तैमा छ नि त। ल तपाईँहरूलाई चाहिँ म उतै गएर भेट्छु। म पसलमा आज चाहिँ म त्यो पसलवालालाई 11वटा दिनु भन्छु, किनभने म धेरैचोटि त्यहाँ गइसकेँ नि त, दिएन भने त म त्यसको माप हान्छु म त्यसलाई। सो त्यो तपाईँहरूलाई चाहिँ म उता गएर भेट्छु। सो मौसम एकदम बवाल छ, त्यो घरको छोरी पनि बवाल छ कि मा, कस्तो बवाल छ त्यो घरको छोरी, मलाई दिए त होला। ल म चाहिँ तपाईँहरूलाई उतै गएर भेट्छु है। सो मौसम पनि एकदम बवाल चिल छ है, के भिडभाड पो छ यार, झपल क्या। त्यहाँतिर चाहिँ धानहरू पनि पाक्न थाल्छ काठमाडौँ। उता चाहिँ हाम्रो चाहिँ धानै कहिले हिजो चाहिँ काट्छ भन्ने सुनेको थिएँ। सो त्यही हो। अनि त्यसपछि म त काठमाडौँमा छु नि त होइन, के भन्ने केटा यस्तै छ जिन्दगीमा। सो म चाहिँ यता अगाडि गएर चाहिँ ट्याक्क टर्न गर्नु पर्ने, कस्तो बवाल हेर्नु न, घामको सिन चाहिँ कस्तो मिठो आइरहेको छ, किनभने नाइट परिसक्यो नि त। त्यो त्यसो चट्ट गरिन्छ मोमो भ्लग वान एन्ड ओन्ली। एक महिनापछि खाँदाखेरि त यस्तो मजा आउँछ नि केटाहरू होइन। सो मतलब एक महिनापछि खानु गइरहेको छु नि त म। अनि त्यसपछि म चाहिँ त्यो जहिले जाने एकै ठाउँमा जान्छु, मलाई चाहिँ त्यो ठाउँ चेन्ज गरेर जानु चाहिँ खासै मन लाग्दैन नि त। सो गएँ सधैँ एकै ठाउँमा गएँ, त्यो मान्छेले चिन्छ नि त। अनि सो आज ममा भन्छु मलाई, सो मलाई त 11वटा हालिदिनु भनेर भन्यो। सो आज तिहार हो नि त, त्यही भएर सब तिहारको चलपलले गर्दा चाहिँ धेरै यता भिडसिड भिडभाड छ, नत्र त अरू बेला यस्तो भिडभाड चाहिँ केही पनि हुन्थेन होइन। त्यहाँ चाहिँ एउटा चोक आउँछ नि त, लुबु, यसो ओइ मा कस्तो बोलेट देख्छ हेर्नु सिन। सो लुबु चौतारा चोक भन्ने आउँछ, त्यो चोकबाट चाहिँ म हल्का तल झर्नु पर्छ, टक्क तल झरेपछि त्यहाँ एउटा बवाल मतलब त्यहाँ क्याफेको नाम के हो मैले चाहिँ बिर्सी पनि सकेँ यार। अहिले त म किनभने म धेरै भइसक्यो नगएको पनि, म खासै धेरै जाँदिनँ, म हप्तामा एकचोटि जान्थेँ त्यो शनिबार शनिबार। त्यो म चाहिँ तपाईँहरूलाई हल्का अब तल गएर भेट्छु। सो त्यो बवाल मजा आउनेछ मोमो भ्लग। सो भेज चाहिँ म खाँदिनँ केटा, म सिधै फेरि चिकन मात्रै खान्छु। हामी चाहिँ चिकन मात्रै खानुपर्ने हुन्छ। सो भेज त मलाई मन पर्दैन, सो खाइस त मासु खाने हो नि त होइन।
A few moments later.
आइसक्यो योपालि मलाई चिन्छै चिन्दैन उनीहरूले, थाहा छैन। म त सधैँ आइसकेको हो नि त। यहाँ क्रिप्सी छ, प्रोक छ, सब छ, अनि म चाहिँ यहाँ आइसकेको छु। यहाँ साउ पनि छन्। सो मलाई चिने जस्तो लाग्यो गोले। के छ ह्याप्पी तिहार? तिहार मनाइयो त नि? म हिजो आएर फर्केको नि। कहाँ पसल के छ ब्रो, तिहार मनायो? मलाई त्यही मेन्टल कन्डिसन तिहारको कारणले होला सायद।
त्यस्तै।
सो त्यसपछि म आइसकेँ। अब त्यो मोमोसम्म खानुपर्ने, मोमो खान आएको कि एक महिना भइसक्यो मोमो नखाएको, अनि हिजो आएको म यहाँ आएर एकछिन बसेँ, हेरेको त यत्रो ताल छ, ताल पनि मेरो टाउको जति लागिरहेको छ। सो म चाहिँ मोमो खान आइसकेँ। ल ब्रो त्यही एक प्लेट चिकन मोमो है, योपालि चाहिँ 11वटा हालिदिउँ यार, जहिले आउँछ। ल बोनस एउटा। सो मेरो मोमो यहाँ हुन्छ, एकछिन म वेट गर्नुपर्ने हुन्छ। सो यार 1.5 महिनापछि मोमो खानु गइरहेको छु म, यस्तो म त ओभर एक्साइटेड छु। म यहाँ बस्नुपर्ने हुन्छ चट्ट लाएर। वाह सो यहाँको सिन चाहिँ एकदम बवाल छ, बस्नु बस्ने पुरा बाँसको छ क्या, कसम बाँसको बाटा। त्यसको यताभित्र पनि छ। सो म चाहिँ यहाँ बसेर अनि मैले चाहिँ लिएर जानुपर्ने छ। मलाई जस्तो बसेर मतलब खानु मन लाग्दैन नि त, चट्ट जाने नेचुरल ठाउँमा गएर अनि खानुपर्ने हुन्छ। तर मेरो मोमो आयो, म मोमो कोरेको डेढ घन्टा भयो होइन, त्यस्तो ओभर ढिलो यार। म मोमो कुर्दा कुर्दा मेरो सास जान थाल्छ, कहिलेकाहीँ हुन्छ केही छैन, यस्तै हो।
हो नि त, अनि म टाइम लाग्छ नि।
सो यहाँ छ मोमो, कति 11वटा छ, कति हो अरे डिस्काउन्ट छैन मलाई।
150 160 छ, डिस्काउन्ट छैन।
सही हुन्छ, यहाँ छ 50, दसैँको पैसा हो यो चाहिँ। फेरि साथीहरू सबै छ, जस्तो राख्नुपर्ने हुन्छ। सब छ नि एकदम बबाल। 11वटा छैन म फर्केर आउँछु फेरि। चम्चा त छ नि, चम्चा ल ब्रो गएको छ। सो गाइस मैले चाहिँ बोकेर चल्दैसकेँ। चिकन त चिकनै हो नि फेरि। मोमो गाइस ल म चाहिँ उपरमा 1.5 महिना भइसक्यो मलाई साग के भन्नु। अनि धेरैले भन्नु पनि भएको थियो भाइ मोमो भ्लग हाल भनेर, सब हाल्नु त पऱ्यो हाल्नु होइन, म आफैले खानु नपाएर 1.5 महिना भएर मोमोलाई भौताएर हिँड्दै थिएँ। म 1.5 घन्टा बस हिजो पनि म आएको थिएँ नि, हिजो चाहिँ जस्ट त्यो बन्द रहेछ नि, किनभने तिहारको दिन थियो अनि बन्द थियो। सो अहिले चाहिँ मैले पाइसकेँ, कस्तो होला थाहा छैन यार। बास्ना त ओइ मग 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 आएको छ। र म चाहिँ बाटो भएर हल्का अगाडि चल्नुपर्ने छ, त्यहाँ चाहिँ मेरो अड्डा आउँछ। सो अहिले त अड्डा पनि जस भातभुङ्गो भइसक्यो होला नि, किनभने अहिले त हरियाली सरियाली सब क्र्याक भइसक्यो नि त। तर जस ओभर मजा आउनेवाला छ। मेरो चेयरमा तपाईँहरूले एउटा अलग छ मुस्कान देख्नु भइरहेको होला। सो खुसी त म भइहाल्छु नि त होइन, किनभने यहाँ 150 रुपियाँको छ। सो 160 खासमा 11वटा हालिदिनु भयो, 11वटा हालेको छ भने त्यो ब्रोले एकवटा रहेछ भने म मुला फर्केर आउँछु फेरि। म त्यस्तो मान्छे, म त फर्केर आउने फेरि, म त मतलब सलब केही पनि लाग्दैन नि त। उही ज्या पुच्छे कस्तो बवाल यार। सो यहाँ पनि अहिले चाहिँ जस परिवर्तन भएछ, यहाँ चाहिँ पहिला जेब्रा क्रसिङ थिएन, अहिले जस्तो जेब्रा क्रसिङहरू पनि आएछ। सो म त बोल्नु पनि सकिरहेको छैन कि मलाई कस्तो रुगा लागेर ज्वरो आउला जस्तो भइरहेको छ। यस्तो बेला मैले मोमो खाएर म गएँ भने त के हुन्छ साथीहरू, हेर्नु न पोक्कै छ, पोक्कै छ मा, यो त पक्कै पनि साथीहरू 1.5 किलो त फिक्सै छ के, 1.5 किलो त होला यार। 150 रुपियाँ प्लेट, 1.5 किलो। हेर्नु है घाम प्लस मोमोको सिन, ओइ कस्तो कम्बो मिलेको मा कसम। सो म तपाईँहरूलाई चाहिँ अगाडि गएर भेट्दैछु। प्लेन उड्यो मा, ए plane bro take me man. म चाहिँ मेरो अड्डा चाहिँ यहाँ हो, यो चाहिँ एउटा पुल आउँछ यहाँ चाहिँ एउटा। सो यहाँ चाहिँ डन बोस भन्ने स्कुलको आउँछ, यो चाहिँ डनहरू पढ्ने, नेपालको डनहरू पढ्ने स्कुल त्यस्तो हुन्छ हेर्नुहोस् त्यहाँ, हामी जस्तो पढ्ने त होइन। सो यता चाहिँ बल सल पनि खेलिरहेको रहेछ। अनि सो यहाँबाट चाहिँ यताबाट जाँदा पनि हुन्छ, अनि सो तपाईँहरू यताबाट जाँदा पनि हुन्छ कि, तर म चाहिँ यो बाटो जानु भने यो बाटो गएर चाहिँ म यता क्रस गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ मेरो अड्डा, सो त्यहाँ गएर चाहिँ मैले बवाल गर्छु। सो अहिले त त्यो अड्डा पनि चेन्जेस भइसक्यो जस्तो लाग्छ। सो म यताबाट चल्नुपर्ने हुन्छ, तपाईँलाई चाहिँ हामी हल्का अगाडि गएर भेट्नेछौँ। सो यता हुन्छ लोकेसन। सो तपाईँहरूले यहाँबाट चाहिँ यताबाट जाँदा पनि हुन्छ, यो बाटो आउँदा पनि हुन्छ। सो म चाहिँ यताबाट जानु लागेको छु। 1.5 किलो छ हातमा, मलाई त भारी नै भइरहेको छ यार। धान काट्ने बेला भइसकेको छ, पुरा धान सान काटिरहेको छ। सो धान पनि ओभर पाकिसक्यो नि त, पहिला त पुरा हरियाली हुन्थ्यो। म पहिला पहिला आउँदाखेरि त अहिले त सब धान काटेर चाहिँ यता काटिसक्यो, हाम्रो पनि उता घरतिर काटिसक्यो। अनि यता खोला चाहिँ ओभर फोर्स, स्कुल छेउमा यस्तो खोला छ, कमसेकम सफा त गर्नुपर्छ नि, छैन मतलब स्कुलको सरहरूलाई पनि बालै छैन, यत्रो ठुलो स्कुल छ। स्कुल चाहिँ मलाई मल जत्रो छ, यता साइड खोलाहरू पनि सफा गर्दै भएको कति। उही मा हाँस पनि छ त्यो यहाँ त, ल मा कसम, उही यसलाई म मारिदिउँ क्या होला निमोठेर, मलाई मान्छेले फेरि मार्ला यहाँ त यार, साथीहरू फेरि गाह्रो पर्छ मलाई पनि। यता चाहिँ पुरा जस्ट यस्तो छ सिनहरू। मेरो मोमो खाने अड्डा चाहिँ यहीँ थियो। मेरो अड्डामा त धानबारी सबै काटेर टट्टु बनाएछ। अब मैले के गर्ने, त्यो पारी थियो र मेरो अड्डा चाहिँ पुरै धान झार्दै हुनुहुन्छ उहाँहरूले त। ला अब मैले कहाँ आएर खाने साथीहरू, म त डुबेँ त यार चुलोमै। एक महिनापछि झन् यस्तो मजाले खानु पऱ्यो भने आएको यहाँ त ए राम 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 राम, धान सान काटेर 70-70 पो बनाइसकेको छ त यार। अब मैले के गरौँ यार, तनाव पऱ्यो त केटा। मेरो अड्डामा त धान काटिसकेको छ, अब मैले मोमो कहाँ आएर खानु। सो टक्क लगाएर चाहिँ म चाहिँ मोमो खाइदिनु पऱ्यो भनेर आएको थिएँ। सो गाइजहरू यहाँ चाहिँ अनि धान सान पनि कटाइसकेको छ। अब मैले चाहिँ के गर्ने भने तनावमा परिसकेँ। यता चाहिँ यस्तो छ, यो भित्र जाउँ भने के जाउँ हेर्छु, म ठाउँ खोज्नु पर्ने छ। अब मैले त्यो खोला बाटो हिँड्दैछु यार, मोमो हातमा बोकेर। यतातिर साइडतिर सबजना मलाई केटीसेटी बोकेर डेटिङ बस्दो रहेछ। अगाडितिर हेर्नुहोस् त, त्यहाँ पुरा डेटिङ बसिरहेको। ओ यहाँ खोला हेर्नुहोस् न, म कसरी नाग्ने खोलामा, मलाई त बगाउँछ क्या यो खोलाले साथीहरू, कत्रो ठुलो खोला यार। सो म तर्ने कसरी, मेरो त लुगै भिज्छ क्या।
माकुरी साथीहरू गाइज, यहाँ त सब डेटिङ बस्दो रहेछ। मेरो अगाडि पछाडि सबजना डेटिङ बस्यो। म त लाज लाग्यो यार, भुत्तुको म नाच्दैछु। म त मा जाडो भइरहेको थियो। आछु ओइ बगाउँछ क्या मलाई मा कसम। ओइ गाइज, ओइ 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 मलाई झन्डै भगाएन भनेर भन्नु। सो मैले चाहिँ यत्रो ठुलो कर्णाली पार गरेँ साथीहरू। यस्तो पार गर्न मलाई धेरै गाह्रो भएको थियो यार, ज्यानै जोखिममा राखेर मैले पार गरेँ। यता सबैजना डेटिङ बस्दो रहेछ, के गर्ने म यार, मेरो नेचुरल ठाउँ भत्का यार गाइज। अब म के गर्ने त यार, म त लास्टै तनावमा परेँ त यार, म कहाँ जाउँ यार। सो गाइज हजुर के बनाउने खै को मान्छे रहेछ मैले त बुझेन। सो गाइज अब म चाहिँ तनावमा परेँ, मेरो ठाउँ त पुरै भाताभुङ्गै भएछ त्यहाँ। सो यहाँ हेर्नुहोस् न कस्तो खतरा हिमाल देखिरहेको छ उहाँ चाहिँ। सो म त्यही बारीभित्र छिरिदिन्छु मलाई। यहाँ त के को रहेछ, यहाँ त अर्कै के चिजको, म त यहीँ बसेर खान्छु अब त गाइज। अब त होस्, कहाँ जानु म, कहाँ खोज्न जानु, सबै ठाउँ त यहाँनिर मान्छेले कब्जा गरिसकेको छ। म ढिलो आएँ कि क्या जस्तो लाग्यो यार, म त फर्किन्छु क्या म गाइज। मोमो बोकेर लन्ठन मोमो सिलाउनु थाल्छ क्या, अलिअलि तातो तातो छ यार, यही बेला मैले खानुपर्ने। सो कतापट्टि जाउँ म? ओइ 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 यो घर चाहिँ मा किन आगो बालेको छ यार, यो त घरै जलाउनु लाग्छ त टनल के भयो यस्तो र। म त्यही भित्र छिरिदिन्छु, यतैतिर भान्डाङ पनि पस्नु पर्ने जस्तो लाग्यो यार। म त यतै बसेर खाइन्छु, गाली गरे नि गर्छु, जे गरे नि गर्छु। जग्गा धनीले के के भाता भुत्ता यहाँ कुकुरले के खेलेछ त यार। ठाउँ खोज्दै एक युवक यतैतिर बस्नु पर्ला, अब कहाँ जाने भन्दा टाढा। सो म त यहीँ बसिदिन्छु साथीहरू, मलाई बालै मतलब छैन। ल जा, यहाँ त ल कुखुराको भुत्लो छ त यार, खाने कता वातावरणै छैन। यता चाहिँ बस्नु पर्ला, यो ठाउँ ठिक छ ल गाइस, यो ठाउँ ठिक लाग्यो मलाई चाहिँ, बेस्ट यही जस्तो लाग्यो मेरो विचारमा, अरू हेरिकन त। सो यतै बसिन्छ ल गाइस। अब चाहिँ मस्तले मोमो खाने हो, खुट्टा पहिला गरिदिउँ। झ्याउ लाग्यो त्यही भएर म चाहिँ यता यहाँ चाहिँ परालको कुनी भन्ने छ, यता घरतिरको मान्छेले हेर्दै हुनुहुन्छ मलाई, यतातिर अङ्कल आन्टीहरूले औडा लागिरहेको छ मलाई, म आएको को मान्छे यस्तो के गर्नु लाग्यो भनेर हेर्दै होला। सो मैले चाहिँ यहाँ राखिदिएँ मोमोलाई। सो उता यस्तो छ सिन चाहिँ, अनि यहाँ चाहिँ टक्क बारी घाम मोबाइल भर्खर ढल्न चाहिँ उहाँबाट चाहिँ मलाई घरबाट हेर्दै हुनुहुन्छ उहाँहरूले, अचम्म लाग्यो होला नि त उहाँहरूलाई, के गर्दैछ यो केटा एक्लै बोल्दैछ मलाई भनेर सोच्नु भयो होला। मलाई औडा लाएर टक्क लाएर गाइजहरू म चाहिँ यहाँ बसेर अनबक्सिङ गर्न लागिरहेको छु मोमोलाई चाहिँ। सो कस्तो छ हेरौँ है, अनि यस खुसी लागेको छ ओभर 1.5 महिनापछि अब गाउँबाट आएको भन्दा। सो यहाँ छ हाम्रो पुस्ने चिजहरू, यसलाई के भन्छ न्यापकिन भन्छ होइन। सो यहाँ चम्चा छ, एउटा दुईवटा चम्चा पनि छ। सो ठाउँ चाहिँ बवाल छ, चिल छ। मजाले चाहिँ के भन्यो भनेदेखि चाहिँ यहाँ चाहिँ टक्क लगाएर चाहिँ अब धानबारीहरू चाहिँ काटियो, हरियाली भएन क्या, मजा आएन। अचारको नि हालिदिनु भयो रहेछ, यो हालिदिनु भएको छ। यहाँ अर्को हेर्नुहोस् त गाइज, यो अचार चाहिँ बबालै मिठो हुन्छ है। अचार त फेरि मैले नभनेकै थिएन दुइटा हालिदिनु, तर मलाई दुइटा हालिदिन्छ किन थाहा छँदैछ कि मलाई दुइटा चाहिन्छ भनेर। यो हो नि त रियल रेस्पेक्ट भनेको होइन। सो म चाहिँ यहाँ बसेर अब यसलाई चाहिँ अनबक्सिङ गर्नु लागेँ, मोमो अनबक्सिङ है त साथीहरू, दुःख मन नगर्नु होला, त्यसो जिन्दगी के गर्ने, गाली नगर्नुहोस् हजुर, गाली नगर्नुहोस्, मैले देखाउनु खोजेँ भने तपाईँहरूलाई। ल गाइज म चाहिँ टक्क लाएर चाहिँ यता झिक्न गइरहेको छु, दायाँ बायाँ हेरौँ मान्छे। मोमो चाहिँ मैले झिकेँ, ओइ हेरेको थिएँ है, वाह गाइज टक्क लाएर चाहिँ अब यसलाई चाहिँ अनबक्सिङ गर्न लागिरहेको छु। मलाई चाहिँ 11वटा हालिदिन्छु भन्नुभएको थियो, हेरौँ कतिवटा हाल्छु। वाह जस्तो लभली this view, and यता पनि टक्क हेरेर यस्तो बवाल घामको सिन होइन, कस्तो मजा आउँछ कि मतलब टक्क लाएर। अझ त मोमोको सिन अर्कै देखिरहेको छु त मैले त यार। यसलाई चाहिँ म यता राखिदिउँ मोमोलाई। कतिवटा छ पहिला गनौँ, यहाँ चम्चा काँटा पनि छ हाम्रो होइन, एउटा दुईवटा पहिला मोमो गन्छु र म साथीहरू। मलाई चाहिँ 11वटा हालिदिनु हुन्छ भन्नुभएको थियो उहाँले। 1 2 1 2 3 4 5 6 7 8 9 10, हेर्नुहोस् त वही 11वटा मोमो मुला साथीहरू, 11वटा मोमो देख्नुभयो जिन्दगीमा आफू मुला सही हुनुपर्छ। यो मान्छेले कति माया गर्नुहुन्छ देख्नुभयो नि, एक प्लेटमा 11वटा मोमो, मतलब एउटा मोमोलाई नि कति 20 रुपियाँ कति त पर्छ केही नभयो भने होइन, किनभने मासुको हुन्छ नि त्यो त। सो मलाई चाहिँ 11वटा मोमो हालिदिनु भयो रहेछ, कस्तो खुसी लाग्यो मलाई त यार। Thank you so much है हाम्रो मोमो पसल दाईलाई, मोमो पसलको साउजीलाई, कस्तो खुसी लाग्यो। आफू सही भयो भने सबले माया गर्छ कि हो नि त। अनि सो टक्क यता छ अचारहरू, अचारहरू पनि टक्क सबै हाल्नुपर्ने हुन्छ, त्यसो जस बवाल बनाएर खानुपर्ने हुन्छ। सबले मलाई हेरिरहेको छ त्यतातिर घरतिरबाट कुन चाहिँ को भनेर। अब चाहिँ मैले चाहिँ यहाँ टक्क अचार सचार पहिला हाल्नुपर्ने हुन्छ। सो कस्तो छ चाखेको पनि छैन, सो टक्क चाखेर खाएर हेर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मुकब्याङ भ्लग भनिदिनु होला होइन। सो मैले चाहिँ अब मुकब्याङ गर्नु लागिरहेको छु, मुकब्याङ मुकब्याङ।
मुकब्याङ गाइस। सो क्यामेरा अडिएन मेरो यार। सो यहाँ चाहिँ क्यामेरा अड्यो बल्ल तल्ल, साह्रो परिरहेको छ क्यामेरा अडिनु ल। सो गाइस मैले चाहिँ मुकब्याङ गर्न लागेको छु। सो 1.5 महिनापछि अहिले चाहिँ ए हे त्यहाँ बाहिरबाट मान्छेले मलाई हेरेर, तर मलाई के पनि छैन। हे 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 सरर सरर गण्डकी ओइ होइ ल है ल है ल है ल है ल है दाजुभाइहरू साथीहरू गाइस, ल टक्क मैले चाहिँ राखेँ। सब चाहिँ अचार म हाल्छु यहाँनिर टक्क लाएर। Just look at see guys. So यहाँ चाहिँ छ मोमो। सो मलाई चाहिँ 11वटा हालिदिनु भएको छ। यस्तो बवाल खुसी लागिरहेको छ नि मलाई कसम। सो यहाँ छ अचार स्पेसल। ओइ साथीहरू है। सो टक्क लाएर चाहिँ हामीले चाहिँ गाइजहरू चाहिँ सो यहाँ चाहिँ हालिदिइसक्यौँ। सो जस्ट ओभर मजा लागिरहेको छ मलाई चाहिँ। अहिले चाहिँ 1.5 महिना भइसक्यो नखाएको पनि, दसैँभन्दा अगाडि नखाएको हो नि त नि। सो म चाहिँ एक बाइट हानी हेर्छु है, सबले हेरेर यतातिर। बब्बा यार, ओइ कस्तो हेर्नु न मा कसम, अर्को नि खाइहेर्छु म। अस्ति मैले एकचोटि दुइटा खाँदै त अब म एकचोटि तिनवटा खान्छु ल साथीहरू। एकचोटि तिनवटा खानु लाग्यो साथीहरू, मैले एकचोटि तिनवटा खान्छु है, कस्तो हुँदैछ। एकचोटि तिनवटा खानु लागेको छु। अस्ति त एकचोटि दुइटा खाएको, अहिले त तिनवटा खानु लाग्यो अटेन यार। सबले हेरेर मलाई, तर मलाई बाल छैन, मेरो पैसाले खायो भने त यो त। त्यो बाँकी सब खासै धेरै छैन, चार चार खानुपर्ने हुन्छ किन मलाई पनि ओभर ढिलो भइसक्यो नि त। मुकब्याङ मुकब्याङ गाइस, कस्तो मजा आइरहेको छ यार मलाई त मुकब्याङ गराउँदै। मान्छेहरू चाहिन्छ। कस्तो मजा आउने यस्तो ठाउँमा होइन बाबा। म आज त बेलुका भात पनि नखाने हो साथीहरू। गाइस आज बेलुका चाहिँ भात नै खाइन्न, ए आज बेलुका चाहिँ मोमोले भइन्छ। आज बेलुका भात खाइन्न केटा म त, यत्रो मुकब्याङ गरिस् क्या भात खानु। दिवस त केटा हो, रात पनि परिसक्यो बरै, मलाई पनि ढिलो भइसक्यो। सो टक्क लाएर चाहिँ देखाएर चलिदिनु पर्ने हुन्छ। अनि सो तपाईँहरूको चाहिँ तिहारहरू कस्तो भयो के कुन्नी? बवाल चाहिँ लास्ट हो केटा हो। वाह घाम हेर्नु न त्यहाँ कस्तो बवाल, भारी नेचुरल। अझै चोपौँ है मोमो। त्यो ट्याक्क लाएर फाइनल हो। वाह the end momo chapter यार, 11वटा थियो। 150 परेछ केटा हो। यही छ अब न्याप्किन छ पुस्ने कुरा, पुस्नुपर्ने हुन्छ मैले चाहिँ क्यामेरा यता राखिदिउँ। सो गाइज मलाई त बबाल मजा आयो। वाह हात पुसपास गरेर चार चार चलिदिनु पर्ने छ, रात पर्न लागिसक्यो। यो चाहिँ खोर्सानीको थियो, खोर्सानीको त नखाएको मलाई पिरो खाँदा खाँदा ओभर भइसक्यो। एउटा छ, अनि यहाँ एउटा न्याप्किन छ, यसलाई चाहिँ यता राखिदियो। त्यसपछि यो छ, यो चम्चालाई यहाँ होस्, यो चम्चा मलाई खास युज कामै लाग्दैन हातले खाने मान्छेलाई। सो यहाँ चाहिँ एउटा अचार, यसलाई चाहिँ मैले चट्ट लगाएर लैजानुपर्ने हुन्छ बेलुका भातसँग चिरिप्प हान्ने केटा। यी ओइ हे ओइ हे तेरिमा काइता भयो त मलाई, साथै काइता भयो त मलाई त यार। सो मैले सबलाई उठाएर प्लास्टिकमा हालिदिनु पर्ने हुन्छ। राखिदिउँ मोबाइल, क्यामेरालाई चाहिँ यता लिएर राखिदिन्छु। झाडीमा एक्लै हुनु पनि गाह्रो छ नि केटा। हे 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 आज त निन्द्रा पनि राम्रोसँग लाग्छ मलाई त यार। मेरो स्वरहरू पनि उ भएको छ, खासै म त्योहरू बोल्न सकिरहेको छैन कि, मतलब पुरै घाँटी समातेर ऊ भइरहेको छ, बिरामी होला जस्तो भइरहेको छ कि, त्यही भएर म खासै बोल्नै सकिरहेको छैन। यस्तो घाँटी पनि भएको, ज्वरो जस्तो पनि भइरहेको। सो मैले फोहोरहरू चाहिँ यता हालिदिएँ। सो यहाँ छ 1000, यसलाई चाहिँ गोजीमा हालिदिउँ। सो फोहोर सोहोर बोकेर केटा हो चल, मलाई त ढिलै भइसक्यो। सो यस्तो छ सिन चाहिँ। तपाईँहरूले मेरो लोकेसन पनि थाहा पाउनुभयो होला, लुखुर लुखुर आउनु होला फेरि शनिबार शनिबार। म त ठाउँै चेन्ज गर्छु, तपाईँहरू आउनु लाग्नुभयो भने त। म त बोकेर चल्दिनु लाग्यो यार। त धानबारी बारी हुँदै हुँदै। ओइ यहाँ त के हो, यहाँ त पुरा भुस्सा भुस्सा पो छ त्यहाँ। पहिला त यहाँ केही पनि थिएन, अहिले त्यहाँ पुरै भुस्सा सुस्सा रहेछ। यहाँबाट जाने बाटो छ त, यहाँ त पुरै अन्धोधुन्धो बाटो त के यस्तो। यताबाट रहेछ बाटो, यहाँ झऱ्यो भने त यो खोलामा पऱ्यो भने मान्छे बगेर जान्छ केटा। यहाँ के गर्ने यस्तो पानी राखेको रहेछ यहाँ चाहिँ यार, पुरा पानी छ यहाँ त, जमाएर राख्नु भएको रहेछ। के को लागि हो र? ओ यहाँ त पुरै आगो बालिया छ त। ल के गरे अङ्कल यहाँनिर आगो बालेर के हुनुभयो? रक्सी बनाउनु लाग्नुभयो क्या? मासु? मासु त होइन होला, यसरी पकाइन्छ मासु? हैट मासु त होइन, यो मासु रक्सी पकाएको जस्तो लाग्यो तपाईँले। यताबाट बाटो छ ल, यताबाट। सो म चाहिँ यताबाट चल्नुपर्ने छ। ओइ मा यहाँ त खतरा पुल छ यार। सो नेपाल सरकारले हालिदिएको पुल रहेछ, केपी बाले ल्याएको पुल साथीहरू हेर्नु न, केपी बाले हाल्नु भएको पुल रहेछ यार। ओइ सो म चाहिँ पुल तर्दै तर्दै लाग्यो यार, रातै परिसक्यो त हेर्दा हेर्दा। सो गाइस यहाँ त पुरा बगरे बगर छ। ओइ यहाँ त कत्रो ठुलोमा आयो। म त यताबाट चाहिँ जानु पर्ला जस्तो लाग्यो, यताबाट आएको म यताबाट जान्छु भनेको, तर जाने बाटै छ पाएन यार। मैले त यता चढ्नु मिल्छ जस्तो लाग्छ। सो मैले चाहिँ फोहोर सोहोर बोकेर चल्दैछु, उता लिएर डस्टबिनमा हाल्नुपर्ने हुन्छ। यता डन बस्को स्कुलतिर आइपुगेँ। अहिले त 1.5 किलो थियो, अहिले त आधा किलो पनि भयो होइन, आधा पाउ भएछ। यो चाहिँ डन स्कुलको, यहाँ चाहिँ पुरा आगो बालिरहेको छ। म फोहोरलाई पनि यतै जलाइदिन्छु। ओइ स्कुल कत्रो ठुलो छ हेर्नु नि यार। ओइ आगो ताप्दै चल्नुपर्ने हुन्छ। सो फोहोरलाई यतै जलाइदिन्छु, के गर्नु, के कता कट्टा लुजा जल्यो मोमोको अन्तिम काल दृष्टि पनि गरिदिएँ मैले त। कत्रो ठुलो स्कुल हेर्नु त्यहाँ। सो टक्क लाएर तपाईँहरूलाई जस्ट अब भोलितिर भेटौँ ल। सो मलाई पनि ओभर रात परिसक्यो, एकछिन आगो तापेर चलिदिनु पर्ला जस्तो लास्टै जाडो भइरहेको, मलाई ज्वरो जस्तो पनि भइरहेको नि त। वाह ढाड त तल्दैछु म साथीहरू। पहिला उता कम आगो तापिन्थेँ, यहाँ त आगो तान्थ्यो। वाह। सो त्यो तपाईँहरूलाई चाहिँ नेक्स्ट टाइम भेटौँ ल। सो जस्ट सबजनालाई thank you so much होइन। सो सपोर्ट माया गर्दै गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि हानिदिनु होला सबजनाले। के हो, see you soon, bye bye guys. वाह।